जस्तो पूर्णबहादुरको सारङ्गी नि हेर्नुभयो होइन, त्यो हेर्नु भएन।
हेऱ्यौँ।
जस्तो त्यो मुभीले एकदम धेरैलाई रुवायो भन्ने छ नि त। अब नेपालमा बनेको सबभन्दा खतरा मुभी त त्यो हो जस्तो फिल हुँदैन होइन। तर कथाको हिसाबमा क्या, आमाको गीतहरू धेरै गाइयो, आमाको वर्णनहरू धेरै भएको छ।
वास्तविक जीवन छ त्यहाँ,
अहिले हजुरले भनेको जस्तो सबैले बालाई भन्दा आमालाई नै धेरै माया गर्छ भन्ने चिज पनि भयो। माया कसले बढी गरेको देखिन्छ भन्दाखेरि आज पनि आमाले नै गरेको देखिन्छ। तर बुवाले पनि चाहिँ माया जस्तो नदेखाए पनि उसले चाहिँ के चिज गरे हुन्छ, कतिसम्म त्याग गरे हुन्छ, कतिसम्म योगदान गरेको हुन्छ, कतिसम्म व्यवहार धानेको हुन्छ होइन, त्यो सिङ्गो परिवारलाई अनि उसको सन्तानलाई कसरी काँधमा बोकेर हिँडेको हुन्छ भन्ने चिज चाहिँ त्यहाँ प्रेजेन्ट भयो क्या होइन।
त्यो छँदैछ।
अनि त्यही चिज आमाको भए फेरि त्यस्तो हुन्थ्यो जस्तो मलाई लाग्दैन क्या। यो अहिले हामीले को टपिक कुरा गरिरहेको नि, योसँग अलिकति सन्दर्भ मिल्यो क्या त्यहाँ।
त्यो भएको भए यो कुरा आउँदै आउँदैन थियो।
अनि त्यो भएर चाहिँ मान्छेलाई के भयो, ल यतिसम्म गर्नु हुँदो रहेछ बुवाले, मेरो बुवाले त्यो गरेको चिज पनि त मेरो लागि रहेछ नि त होइन। मलाई चाहिँ गाली गरेको त्यसको लागि रहेछ, मलाई पिटेको त्यसको लागि रहेछ, मलाई सम्झाएको त्यसको लागि रहेछ होला, अथवा मेरो बुवा अलिकति एग्रेसिभ भएको यसको लागि रहेछ होइन। तर माया त रहेछ नि त, भित्र त रहेछ, नदेखाएको मात्रै रहेछ नि त। बाउले त सिङ्गो चाहिँ बोकेर हिँड्दो रहेछ नि त,
सृष्टि त्यो संरचना धान्ने नै बुवा हो।
रहेछ नि त भन्ने चिज चाहिँ मान्छेलाई त्यो ट्याक्कै मनमा हान्यो, मुटुमा हानेर चाहिँ त्यो मान्छे त्यसरी हलमा रोएको जस्तो लाग्छ।
अहिले हामीले जुन बसमा हामीले कुरा गऱ्यौँ, आफ्नो विचार राख्यौँ नि, हरेक मानिससँग यो विचार मेल खान्छ। विचार मात्र मेल खाँदैन, व्यवहारिकतामा पनि मेल खान्छ। त्यसैले त पूर्णबहादुरको सारङ्गी हिट।